सोलुखुम्बुको लागि बनाएको गीत चाहिँ एकदमै सबैजनाले आज राम्रो बन्यो भनेर भनिदिँदा चाहिँ एकदमै खुसी लागिरहेछ र मेरो आफ्नै युट्युब च्यानल देविका बन्दनाबाट चाहिँ आजदेखि प्रसारण हुँदैछ। सबैजनाले हेरिदिनु होला, एकदम खुसी लागिरहेछ।
जस्तो यो गीत निकाल्न चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो, लामो समयपछि आयो।
हजुर, लामो समयपछि यो गीत आयो। सङ्घर्ष चाहिँ हल्का अब गीत गर्दाखेरि भइहाल्छ होइन, तर अब रिजल्ट राम्रो भयो क्या यसको, एकदमै रिजल्ट राम्रो भएको छ, एकदम खुसी लागिरहेछ।
अब आज धेरै मान्छेहरूका बिच रिलिज गर्नुभएको छ, धेरैले प्रशंसा गर्नुभएको छ होइन, यतिका वर्ष पछाडि यो आएको गीतबाट चाहिँ कतिको आशा छ?
गीत चाहिँ बच्चाहरूको लागि पनि हो अनि सिनियरहरूको लागि पनि, सबैले मन पराउँछ जस्तो लाग्छ मलाई यो गीत। स्कुलमा पनि नाच्ने टाइपको गीत हो। मलाई एकदमै म चाहिँ आशावादी छु यो गीतबाट राम्रो मन पराउनुहुन्छ भन्ने।
के भन्नुहुन्छ हाम्रा दर्शकहरू जसले चाहिँ यो गीत अब कुरेर पनि बस्नु भएको छ, आजबाट रिलिज पनि भएको छ, उहाँहरूलाई के भन्नु?
आदरणीय दर्शक श्रोताहरूमा चाहिँ अब स्पोटिफाईमा पनि यो गीत बज्छ होइन, विदेशतिर बस्नुहुने सम्पूर्णले हेर्न सुन्न सक्नुहुन्छ र मेरो आफ्नै युट्युब च्यानलबाट यो गीत निस्किँदैछ। अब टिकटकमा पनि हामी यो गीत राख्छौँ, हजुरहरूले माया गरिदिनु होला। जहिले पनि देविका बन्दनाले जस्तै गीत गाएर हजुरहरू सामु राख्दा पनि यति धेरै माया गरिदिनु भएको छ। Thank you so much.